खामरिमो सबैजनालाई आज चाहिँ फेरि पनि हामी गुम्पा आएको छु है र मेरो भिडियोलाई स्किप नगरिकन एन्डसम्म हेरिदिनु होला है। यहाँ चाहिँ आखुहरूले चाहिँ सामान उसाल्नु हुँदै थियो है। अनि यहाँ चाहिँ छ अब बेलुकाको लागि है सब्जीहरू रेडी गर्दै गरेको है, काट्दै कुनैले काट्दैछ कुनैले सब्जी केलाउँदैछ। यहाँ चाहिँ आनुमले चाहिँ आँटा बोकेर लिएर जाँदैछ है तर्मा बनाउनुलाई र यहाँ चाहिँ अनुम चाहिँ चिया बनाउँदै थियो है। त्यसपछि चाहिँ यहाँ चाहिँ म पनि यताउता हल्ला गफसप गर्दै साग केलाउनु सकाइदिँदै गरेको। यहाँ चाहिँ छ है दुईजना आनुम दुईजनाले चाहिँ यहाँ चाहिँ तर्मा बनाउनु हुँदै थियो है बेलुकाको लागि पूजाको लागि। र अब चाहिँ म चाहिँ तपाईँहरूलाई गुम्पाको टुर गराउने छु है, तपाईँहरू हेर्दै जानुहोस् है। यहाँ तपाईँहरू देख्न सक्नुहुन्छ एकदमै मजाले पेन्टिङहरू गर्दै रहेछ है, यस्तो मजाले एकदम राम्रो पेन्ट गरिरहेको रहेछ। र त्यसको छेउमा चाहिँ यहाँ चाहिँ स्टेज जस्तो बनाइरहेको रहेछ नि त, भोलि पर्सि मेलाहरू हुँदा मान्छे आएर बस्ने। र यो चाहिँ हो हाम्रो गेथाङको पुरानो गुम्पा है। र हाम्रो गुम्पाको नाम चाहिँ तासीछोलिङ मोनेस्ट्री भन्छ। अनि जुन चाहिँ यो खाम्बा देख्नुहुँदैछ यो चाहिँ फलामको खाम्बा लगाएको हो। यो चाहिँ किन लगाएको भने चाहिँ यो चाहिँ 2011 को अर्थक्वेकले चाहिँ अलिकति गुम्पालाई चाहिँ ड्यामेज गरेको कारणले गरेर चाहिँ यहाँ चाहिँ सपोर्टको लागि चाहिँ फलामको त्यो लगाएको छ। यो चाहिँ हो यिनै लगाउँ है। अनि त्यसपछि म चाहिँ यहाँ एक्लै थियो है। अनि म चाहिँ यहाँ माने घुमाउँदै गरेको है। एक राउन्ड चाहिँ मैले माने घुमायो है। अन्त मनमा पनि एकदमै पिस खालको फिल भइरहेको थियो क्या, मलाई मजा आइरहेको थियो है। अनि शान्ति खालको फिल भइरहेको थियो। त्यसपछि चाहिँ त्यसको पछाडि आएपछि चाहिँ यहाँ चाहिँ छ नयाँ गुम्पा है, गेथाङको नयाँ गुम्पा हो यो चाहिँ। र यो चाहिँ गुम्पाको अगाडि डस्टबिनहरू पनि राखेको रहेछ, सयपत्री फुलहरू एकदम मजाले रोपिरहेको रहेछ। र गुम्पा चाहिँ साइडदेखि चाहिँ यस्तो दामी देख्छ है, तपाईँहरू देख्न सक्नुहुन्छ नयाँ गुम्पा। र यो चाहिँ नयाँ गुम्पाको ब्याक साइडमा यस्तो मजाले फुलहरू रोपेको रहेछ है, तपाईँहरू देख्न सक्नुहुन्छ है मजाले है। अनि त्यसपछि चाहिँ म चाहिँ फेरि उकालोतर्फ लागेको। यहाँ जाँदा जाँदा यहाँ चाहिँ फुल देख्यो र यो फुल चाहिँ एउटा दबाई भन्दै थियो, तर के को दबाई मलाई पनि याद छैन। यहाँ चाहिँ छ वासरुम है, वासरुम पनि एकदम मजाको छ है। त्यसपछि चाहिँ म उकालो चढेँ है। यहाँ चाहिँ भिलेज रोड जानुपर्छ अलिकति उकालो चाहिँ। अन्त मेरो पछि पछि चाहिँ आन्यु पनि आउँदै थियो नि त। अन्त मैले आन्यु ल छिटो छिटो आउनु भन्दै थियो। अनि यहाँ टक्क अगाडि गएपछि चाहिँ यहाँदेखि चाहिँ पर चाहिँ यति दामी भ्यू देखिरहेको थियो है। र पानी पनि हल्का हल्का परिरहेको थियो होइन। अनि त्यसको टक्क अगाडि हेऱ्यो भने चाहिँ यहाँ चाहिँ छुर्तेन एकदमै मजाको छुर्तेन छ है। र यो छुर्तेन यो चाहिँ अलिकति ठुलो, त्यसको अगाडि आयो भने चाहिँ यहाँ चट्टा जस्तो छुर्तेन मजा मजाको एउटै लेभलको बनाएको छ। अनि त्यसपछि फेरि म नबिसाइकन नबसिकन उकालो लागेँ है। अनि यहाँ साइड साइडमा चाहिँ मानिहरू उठाएको थियो है। र यहाँ चाहिँ आन्युले चाहिँ उयो फुन्चे पाएर देखाउनु हुँदै थियो। यहाँ चाहिँ छ है, यहाँ पनि छुर्तेन बनाएको छ है। अनि आन्युले चाहिँ भन्नुहुँदै थियो अगाडिदेखि हिँड्नु हुँदैन, ब्याक साइडदेखि जानुपर्छ भनेर चाहिँ। अनि आन्यु चाहिँ अगाडि अगाडि हिँड्नु हुँदै थियो र म चाहिँ पछि पछि भिडियो गर्दै है। अनि एकदमै मजा आइरहेको थियो नि त। यहाँसम्म मात्रै चाहिँ गुम्पादेखि अलिकति उँभो आयो भने चाहिँ यो छुर्तेनहरू भेट्छ है। यहाँदेखि उँभो चाहिँ केही बनाएको छैन। अनि तपाईँहरू देख्न सक्नुहुँदैछ यहाँ एकदम जबरजस्त के भन्नु अब एकदम ब्युटिफुल उयसको स्ट्याचु, गुरु रिम्पोछेको स्ट्याचु है। वाउ कस्तो दामी छ है। अनि यहाँ चाहिँ आन्युले चाहिँ डोक्छु भनेर चाहिँ आन्यु चाहिँ डोक्नु हुँदै थियो है। अनि एकदमै राम्रो देखिरहेको थियो नि त। तर पनि पानी चाहिँ अलिक ठुलो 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 पर्न थाल्यो है अघिको भन्दा चाहिँ। अनि यस्तो छ साइड साइडमा चाहिँ यति दामी प्याटर्नहरू मतलब उयो गरेछ। त्यसपछि चाहिँ मेरो पालो पनि आन्यु म पनि डोक्छु ल भिडियो गरिदिनु भनेर चाहिँ मेरो पालो पनि तिनपल्ट चाहिँ मैले डोकेँ है, अब राम्रो सम्झेर। त्यसपछि चाहिँ किचनमा फर्केर आएको त यहाँ त हामी फेरि छिमी बनाउनुपट्टि लाग्यो है। यहाँ चाहिँ ग्याकुङ चाहिँ पुरा सफा गर्नुपर्ने थियो रहेछ नि त, सो त्यो ग्याकुङहरू सफा गर्दै गरेको माथि म आन्यु है। तपाईँहरू देख्न सक्नुहुन्छ यहाँ चाहिँ छ एकदम अर्ग्यानिक सब्जी है, जुन चाहिँ लेकमा पाउँछ, साउने निङ्रो भन्छ यसलाई चाहिँ। त्यसपछि चाहिँ हामी चाहिँ लामाहरूलाई चाहिँ खानाहरू दिइसकेर चाहिँ यहाँ चाहिँ सबैजना मिलेर चाहिँ यहाँ चाहिँ बाटामा चुटाउँदै गरेको र यो चाहिँ प्रसादको लागि है उसिनेर लगाउँछ। तपाईँहरू देख्न सक्नुहुन्छ यहाँ चाहिँ छ है बिहानको नजारा है हाम्रो गुम्बाको है। एकदमै राम्रो घाम लागिरहेको छ है। अरू बेला चाहिँ हाम्रो छेउछेउमा चाहिँ जहिले पानी पर्थ्यो र आज चाहिँ एकदम दामी घाम लागेको छ है। अनि यो जुन चाहिँ यो देख्नुहुँदैछ तपाईँहरू, यो चाहिँ हो हाम्रो गुम्बाभित्रको सिन। अनि त्यसको अलिकति अगाडि आएपछि यहाँ चाहिँ ढुङ्गाको छुतेनहरू देख्नु पाउँछ हामीले। त्यसको अलिकति माथि गयो भने चाहिँ यहाँ चाहिँ ढुङ्गामा चाहिँ एउटा छुतेन टाइपको बनाएको रहेछ, तर यहाँ चाहिँ सङहरू पोल्दो रहेछ। र यो जुन चाहिँ यो छुतेनको माथि चाहिँ यसरी ढुङ्गामा खोपेर लेखेको रहेछ है। तपाईँहरू पनि देख्न सक्नुहुन्छ, मजाले हेर्नुहोस् है।
मजाले यो चाहिँ हो ढुङ्गामै खोपेर लेखेको है, तपाईँहरू मजाले हेर्नु सक्नुहुन्छ। र यो छुतेन पनि ढुङ्गाले नै बनाएको छ यसरी थाक थाक गरेर। त्यसपछि चाहिँ यहाँ चाहिँ माथिबाट आएको चाहिँ प्रसादको लागि तितो फापर पोल्दै रहेछ है, तितो फापरको रोटी पोल्दै रहेछ। तपाईँहरू जुन चाहिँ यो भ्यू देख्नुहुँदैछ यानि कि सिन देख्नुहुँदैछ है, यो सिन चाहिँ यानि कि यो च्युलाई चाहिँ हामीले लेप्चाहरूले चाहिँ लिङ्गी च्यु भनेर चिन्छ है। अनि योपालि चाहिँ हाम्रो चुचु पनि सक्यो र अब हामी चाहिँ घर जाने टाइममा चाहिँ दाउरा चाहिँ 2-3 डोको दाउरा चाहिँ खोजिकन राखिदिनुपर्छ है। अनि फेरि अर्को मान्छेहरूले आएर पनि पूजा गर्छ है, त्यस्तै उनीहरूले पनि दाउराहरू खोजिराखिदिनुपर्छ, यसरी ट्याप ट्याप बनाइराखिदिनुपर्छ मिलिङमा। अनि यहाँ चाहिँ आन्युले पनि दाउराहरू उसार्नु सघाइदिँदै थियो है। र आजको लागि यति नै। अनि टक्सी आज्ञा मेरो भिडियो हेरिदिनु भएकोमा।